चाहिँ हाम्रो अशोका पिलर रोमान्टिक कपाल हुनुहुँदो रहेछ होइन।
बुढाबुढी कपाल नाति नातिना भइसक्यो।
कति कति वर्ष भयो बिहे गर्नुभएको चाहिँ?
40 वर्ष।
40 वर्ष। ल म तपाईँहरू एउटा प्रश्न सोध्छु है त। हेलो एन्ड नमस्ते everyone, welcome to Yatri channel. आज हामी वेस्ट नेपालको चाहिँ डे 2मा छौँ। यति बेला चाहिँ हामी लुम्बिनीमा छौँ। देख्न सकिन्छ रुमको हालत खराब छ। यो चाहिँ हाम्रो राइडको भाइब चाहिँ यो हो। अनि कहिलेकाहीँ अब राइड जान पाइँदैन नि त, म रुम चाहिँ यसै गरेर राखिदिन्छु, हल्का भाइब्स आउँछ नि त राइडको। सो यति बेला नवीन चाहिँ हाम्रो टी डिपार्टमेन्टमा छ। समीर समीर चाहिँ भित्र छ।
टोयलेट बस्यो।
डेको सुरुवात चाहिँ हामी तातो पानीबाट गर्दैछौँ। नवीनले तातो पानी तताएर दिइरहेछ।
यप, तिमी त
घाँटी चाहिँ आनन्द आउँछ। समीर छिटो गर, अब जानुपर्छ।
जहिले ढिला गर्ने चाहिँ पर्ने क्या Samir, every time every time
जहिले ढिला गर्ने को पर्ने Naveen? Every time every moment.
आउँदादेखि जाँदादेखि उठ्दादेखि सुत्दादेखि ढिला।
एक जन्मिँदा पनि अलिक ढिलै जन्मिँदा फेरि। ब्रेकफास्टको लागि हामी बाहिर जान्छौँ कि जान्नौँ?
ब्रेकफास्टलाई हामी बाहिर जाँदैनौँ होइन। योपालि चाहिँ हामी ट्रिपमा चाहिँ let's be healthy पनि होइन भनेर फोकस गरिरहेको छौँ होइन। त्यही भएर चाहिँ हेल्दी भनेको सातो is always the healthy one.
घरबाट चाहिँ मम्मीले सातु बनाएर पठाइदिनु भएको छ। यो चाहिँ किन भन्दाखेरि फर्स्टमा त अहिले अलिकति सबेरै पनि छ, बाहिर जाने कुरो पनि आउँदैन। अनि सेकेन्ड कुरा भनेको यो हेल्दी पनि हुन्छ, सातु घरमै बनाएको हो, पुरा बदाम सदम मकै सकै चना सबै भइभरको कुराहरू हालेर बनाएको छ। अनि अर्को भनेको हाम्रो ट्रिप चाहिँ अलिकति बजेटमा पनि सक्नुपर्ने छ, अलिकति टाइट बजेट पनि भएको भएर चाहिँ सबै कुरा चाहिँ अलिकति इकोनोमिक हुनुपर्छ हाम्रो हिसाबमा चाहिँ। किनकि हाम्रो पेट्रोलमा एकदमै धेरै खर्च हुनेवाला छ, भइसकेको पनि छ, किनभने 150 रुपियाँमा भइरहेको छौँ पेट्रोल है। त्यही भएर सबै कुराहरू चाहिँ हामीले अलिकति
सही हो, तर सातो is always the best भने मजा आउँछ, मजा आयो मजा। ठिक छ।
हल्का ब्रेकफास्ट गरेर यतिखेर हामी बाहिर निक्लेका छौँ। यति बेला चाहिँ हामी रोडमा छौँ, देख्न सकिन्छ। अहिले हामी बिहानको टाइममा चाहिँ लुम्बिनी एक्सप्लोर गर्न जाँदैछौँ। केटाहरू रेडी छन्। सो आजको हाम्रो थिम रहेको छ कुर्ता। यो आइडिया चाहिँ नवीनको हो, तिनजनै कुर्तामा छौँ होइन।
यो यो यो
अब भित्र गएर चाहिँ भिडियो कस्तो खिच्नु छ समीरले खिच्ने हो त्यो चाहिँ होइन। अब हेरौँ कस्तो खिच्छ यसले होइन।
मिलनले कुदेर
मोडल, हाम्रो मोडल नवीन छ होइन। अब यस्तो क्या, अनुश्रुत आएको भए एउटा मोडल थपिन्थ्यो, तर अनुश्रुत आउन भ्याएन, त्यसकारण अनुश्रुतको रोल चाहिँ मैले निभाइदिइरहेको छु होइन।
टुकटुकमा चढेर जान्छ होला हामी सायद।
सायद होइन कि टुकटुकमै चढेर जान्छौँ। यो मायादेवी टेम्पलको गेट छ नि, मायादेवी मन्दिरको गेट छिरिन्छ नि यताबाट। कति?
कहाँ जानुहुन्छ?
अँ यहाँ नजिकै होला, अलिक मिलाएर गरिदिनु।
हिजो नै हामी बेलुका गएको त
हिजो नै बेलुका गयो जाउँ।
200 हो।
ल हिजो हामी 100 रुपियाँमा गएको बेलुका चाहिँ होइन।
टुकटुकी सवारी।
टुकटुकी सवारी। अब टुकटुक सवारीमा चाहिँ हामी तल गेटसम्म जान्छौँ। त्यहाँ गेटबाट चाहिँ त्यस्तै 10 मिनट जति माथि हिँड्नु पर्दो रहेछ। ओहो टुकटुक राइड। नवीन जेलस भइसक्यो यस्तो गरेर देखेर होइन। हामी चाहिँ मायादेवी टेम्पल इन्टर गरिसक्यौँ। यहाँको टिकट फी चाहिँ हामीलाई पर पर्सन 20 रुपिस पऱ्यो। अनि क्यामेरा लाने भए चाहिँ एउटा क्यामेराको 100 रुपियाँ। And this is Mayadevi temple.
भित्र चाहिँ रेकर्ड गर्न मिल्दैन।
भित्र चाहिँ पाइँदैन होइन एकदम। अब यहाँबाट भित्र चाहिँ क्यामेरा लानु पाइँदैन, अलिकति पिस मेन्टेन गरेर जानुपर्छ। सो क्यामेरा यहीँ भर्खरै हामी चाहिँ मायादेवी टेम्पलभित्र छिरेर चाहिँ आयौँ। अब यहाँभित्र के छ त्यो हेर्न चाहिँ आफै आउनुपर्छ, सस्पेन्स हो यो चाहिँ, म भन्दिनँ के छ। तर यहाँभित्रको जुन पिस छ नि, बवाल बवाल अति बवाल। अनि यो चाहिँ हाम्रो अशोका पिलर। सबजनाले सोसियल बुकमा पढ्नु भएकै होला अशोका पिलरको बारेमा, पढ्नु भएको छैन भने नि अब पढ्नु होला।
एकछिन पुरा घुमिसकेपछि अब हामी यहाँ बोटिङ जाँदैछौँ। बोटिङमा चाहिँ हामीलाई एकजना अङ्कलले हाम्रो तिर्दिनु भएको छ होइन।
त्यस्तो पनि भन्नु पर्ने।
त्यस्तो पनि किन भन्ने भन्दै हुनुहुन्छ अझै होइन। कहाँदेखि आउनुभयो तपाईँहरू चाहिँ? कहाँदेखि?
गौशाला काठमाडौँ।
ए नजिक नजिक रहेछ।
नजिक नजिक। ऊ त्यहाँ बसेर
नवीन चाहिँ फोटोग्राफर हुँदैछ होइन,
नाइ, म त्यहाँ बस्छु।
यहाँ के हुन्छ, यहाँ बसेर
नथिङ त नथिङै, यहाँ ठिकै छ।
कश्मीर कति साल अगाडि कश्मीरमा बसेको थियौँ हामी ल
रोमान्टिक कपाल हुनुहुँदो रहेछ होइन।
बुढाबुढी कपाल नाति नातिना भइसक्यो।
सवारी अब बोट।
कति कति वर्ष भयो बिहे गर्नुभएको चाहिँ?
40 वर्ष।
40 वर्ष।
40 वर्ष। ल म तपाईँहरू एउटा प्रश्न सोध्छु है त, जस्तै होइन अब हामी जस्तो युथहरू हुन्छ नि, लाई बिहे सक्सेसफुल बनाउन चाहिँ के गर्नु पर्यो त?
माया, प्रेम, सेक्रिफाइस, एकअर्कालाई अन्डरस्ट्यान्डिङ गर्ने, एकअर्काको कमी कमजोरीलाई सौहार्दपूर्ण तरिकाले सम्झाएर बुझाएर बदल्ने र अनि एक्सेप्ट गर्ने।
झगडा पर्छ कि पर्दैन तपाईँहरूको?
झगडा पर्नु नै त्यसको चाहिँ इसेन्स हो, रमाइलो हो। झगडा परेन भने शङ्का हुन्छ, अलिअलि ठाकटुक साकटुक गर्ने भने त सबैमा हुनुपर्छ।
ल just shout out to this beautiful couple, खुसी लाग्यो भेटेर।
सही हो ल।
गुड गुड गुड। ल
हाम्रो चाहिँ
कश्मीर बस्नु भएको भने तपाईँहरू भर्खर
हजुर, हामी
कश्मीर डेटिङ जानुभयो होला?
कश्मीरमा हामी उसमा गएको हनीमुन नै डेटिङै भन्नु पऱ्यो।
डेटिङै भन्नु पर्यो। हनीमुनमा गएको।
हाम्रो यहीँ बिहा गरेको यहीँ।
म चाहिँ क्यान्डिड सर्टहरू लिइरहेको छु तपाईँहरू।
तिमीहरूसँग एउटा पिक्चर लिउँ न।
अँ यस, नवीन पनि हाम्रो पनि सेल्फी लिउँ।
खै दिनु त फोन लाउनु त।
हाम्रो त यहाँ भिडियो भइहाल्छ। अब हामी यहाँबाट लाग्दैछौँ, हजुरहरूलाई भेटेर खुसी लाग्यो। ल बाई बाई।
Bye, see you.
ल बाई बाई Brother.
Enjoy गर्नुहोस्, बाई।
बोटिङ चाहिँ खासै मजा चाहिँ आउन, किनभने लाउड नोइज हुन्छ त्यो मोटरको है। तैपनि यसो एक्सपिरियन्स मैले पहिला पनि गरिसकेको हो गर्न चाहिँ, तैपनि केटाहरूसँग चाहिँ एक्सपिरियन्स गर्नको लागि गरे हो।
ए समीरले फसाउँछ अरे, समीरले आफै तिर्नु त्यो पैसा चाहिँ।
सो यहाँबाट चाहिँ अब हामी मोनास्ट्री घुम्ने कुरो भएको छ। मोनास्ट्री चाहिँ धेरैवटा चाहिँ घुम्दैनौँ हामी, किनकि यहाँ टन्नै छ, जस्ट दुईवटा घुम्छौँ।
ल नेपाल छोडेका
अनि यहाँ दाईको अटोमा हामी जाँदैछौँ। So let's go. अब यस्तो यतातिर आएपछि चाहिँ यही हो, अब सबसे सजिलो भनेको चाहिँ टुकटुकै हो, हल्का एक्सपेन्सिभ भए पनि। So we're rolling towards monastery.
यो नेपालको, यो जर्मन हो, के जापान।
जुत्ताहरू यहीँ खोल्नु पऱ्यो नि दाइ।
अनि यहीँबाट घुम्न मिल्दो रहेछ त्यो यो चाहिँ कुन यो?
मन्दिरमा टिकटक एवं सामाजिक सञ्जालहरू पूर्ण प्रतिबन्ध गरिएको छ है। गर्नु गरेको छ टिकटकले नि। ओ बवाल त बवालै छ यार, पिसफुल भाइब्स छ है। सो यता जर्मन मोनास्ट्री चाहिँ मेन्टेनेन्स भएर आएर भित्र छिर्न पाएनौँ, त्यही भएर अब चाहिँ हामी यता जापानतिर लाग्दैछौँ। जापानमा चाहिँ भित्र छिर्न पाइन्छ। दाइ त अर्को मान्छे खोइ? ए यहीँ खोल्ने हो चप्पल? Okay, shoes off. ल यो हाम्रो जापानिज। यहाँ जहाँ पनि एउटा कुरो मैले देखेको भनेको चाहिँ मन्दिरभित्र टिकटक बनाउन मनाइ छ। यो स्टिकर चाहिँ जहाँ पनि छ क्या, यो लुम्बिनीभरि हैरान पारेर रहेछ नि त। क्या पिसफुल छ क्या। सो एकछिन लुम्बिनी एक्सप्लोर गरियो। अब चाहिँ हामी सामानहरू प्याक गर्दैछौँ। केटाहरू सामानहरू ओ रेडी गराउँछु छिटो, अब चल्दिहाल्नुपर्छ। आज चाहिँ राइडिङ टी सर्ट लगाएर चलाउनु पाइएको छ। यो लगाएर चलाउँदा चाहिँ मलाई लास्ट टाइम मजा आउँछ, फिलै खतरा हुन्छ क्या। सो हाम्रो एउटा प्लानमा पनि सानो चेन्जेस भएको छ, त्यो चेन्ज चाहिँ के हो भन्दाखेरि, हेलो सर, अब हामी घोराइ दाङ आउँदैछौँ है त। ल
ल ठिक छ, अब तिनजना।
नवीन, म समीर, सी you at Ghorai Dang है त।
ल ओके, अब ओके।
ल हामी चाहिँ कता जाने भनेर चाहिँ अलिकति डाउटमा थियौँ। त्यतिकैमा सञ्जीवलाई कल गरेको, ल आउनु त घोराइतिर भने अब केटालाई भेट्न पनि हुन्छ होइन, भेटघाट पनि हुन्छ, यसो साथीकै घरमा पनि बसिन्छ, रमाइलो हुन्छ। So we are going to Ghoraidang.
This is Goraidang.
अब हामी गएर सञ्जीवलाई भेटिन्छ मस्तले। लास्ट टाइम गएको भनेको म सेफोक सुन्डो जाँदा गएको थिएँ, अनि हाम्रो बिहेको भ्लग पनि आएको थियो त्यो ठाउँको। सञ्जीवको बिहेमा सही मजा गरेको थियौँ हामीले। यदि तपाईँहरूले त्यो बिहेको भ्लग हेर्नुभएको छैन भने चाहिँ त्यो चाहिँ मिसै गर्नु नहुने भ्लग हो हाम्रो चाहिँ, एकदम बवाल थियो। यो नवीन पनि गएको थियो त्यतिखेर, समीर चाहिँ गएको थिएन, यसको अलिक बिजी थियो गाडी होइन।
Invite
उसलाई थाहा नै थिएन।
तिमीहरू कोही कोही चिन्जानै थिएन कि के हो?
invitation थिएन, सञ्जीवको इन्भिटेसन थिएन। We already had met during Bungee, but sadly I was not invited.
ए हो, ठिकै छ। यो पनि अलिकति अब पास्नीमा बोलाउँछ होला नि त। सो अब चाहिँ हामी यहाँ लुम्बिनीको केराको मोमो खान जाँदैछौँ। केराको मोमो, ल हामी केराको मोमोमा आयौँ होइन।
केराको मोमो, केराको मोमो, केराको मोमो लागिहाल्नुपर्छ,
के छ, रेडी भइरहेछ भाइ?
हामी लागिहाल्नुपर्छ।
ल यहाँ सिसन दाई आउँदाखेरि के भएको थियो, स्टोरी सुनाइदिनु त हल्का।
बनाउनै थिएँ मैले त्यतिखेर, आउनु भएको थियो, बनाएर भ्याइएको थिएन। उहाँहरूलाई उतिखेर चाहिएको थियो, मसित केरा पनि नभएको कारणले चाहिँ के बोरिङ भनेर जानुभयो।
ल सिसन दाईलाई अब चाहिँ के भन्न चाहनुहुन्छ?
अब चाहिँ फेरि आउँदाखेरि अवश्य मैले चाहिँ केराको मोमो खिलाउँछु उहाँलाई।
फेरि आउनु
ल सिसन दाई, अब तपाईँ नेक्स्ट टाइम आउँदाखेरि चाहिँ दाईकोमा जरुर आउनु होला, त्यतिखेर चाहिँ दाईले खुवाउँछु भन्नुभएको छ होइन। तपाईँहरूले त पाउनु भएको थिएन, अब हामी चाहिँ यहाँ खाँदैछौँ है। केरा खाने मन अनुहार, केराको मोमो खाने नि त, तिम्रो हेरौँ न, केराको मोमो खाने नि त,
म मेरो अनुहार कस्तो आउँदो रहेछ हेर। I love it man.
तेरो भने
केराको मोमो, केराको मोमो खाँदैछौँ अब हामी है। ल समी ट्राई, फर्स्ट ट्राई तैँले हान्छस्, म त हातले खाइदिन्छु।
हात देखाउँदा
मासु जस्तै यार, तर है
मासु जस्तो छ त।
सेम मासु जस्तै हुँदो रहेछ। कति वर्ष भयो भन्नुभयो त तपाईँले यो?
हामीले लगभग 13 वर्ष।
13 वर्ष रनिङ हो यो। ल इनकेस तपाईँहरू लुम्बिनी आउँदै हुनुहुन्छ भने चाहिँ दाइकोमा यहाँ केराको मोमो खान चाहिँ नबिर्सिनु होला। I recommend this place.
भर्खर भात खाएर पनि मिठो लाग्यो है।
भर्खर भात खाएर आएको हामी।
तै पनि मिठो भयो। हिजो ज्वरो आयो लामखुट्टे त।
हिजो
लामखुट्टे त यहाँ त राजधानी नेपालको। सबैजना आइदिनु होला, केराको मोमो खाइदिनु होला।
केराको मोमोको फाइदा चाहिँ के हो?
केराको मोमोको फाइदा लगभग लगभग ग्यास्ट्रिक रहित, त्यसमा चाहिँ चिल्लोपनाको मात्रा चाहिँ कम हुन्छ, चिल्लोपना चाहिँ हुन्न भन्दा हुन्छ।
ल है त दाइ, ल हस्।
हुन्छ हस्।
पेट्रोल हालौँ पहिला होइन। यहाँ चाहिँ पेट्रोलको प्राइस 149.20 रहेछ, उता काठमाडौँभन्दा सस्तोमा भर्न पाइने भयो यहाँ चाहिँ। अब हामी यहाँबाट हिँड्दैछौँ। ल राइट सेफ, राइट सेफ। बिहान उठेर लुम्बिनी घुमियो, त्यसपछि यहाँ लुम्बिनीको स्पेसल केराको मोमो खाइयो अनि खाना पनि यहाँ खाइयो। अब चाहिँ हामी यहाँबाट लाग्दैछौँ तौली हावातर्फ। त्यहाँबाट चाहिँ अब छुट्टिने बाटो सरी कता हो त्यो चाहिँ त्यहीँ गएपछि थाहा हुन्छ। अहिलेको लागि चाहिँ तौली हावासम्म हामी जान्छौँ पहिला। केराको मोमो वाज गुड, अनि ठ्याक्कै चिकन मोमो खाएको जस्तै हुँदो रहेछ क्या, लाइक मासु नै जस्तो फिल हुँदो रहेछ। सो भर्खरै हामी तौली हावा इन्टर गऱ्यौँ। लुम्बिनीबाट आउने बाटो चाहिँ एकदम दामी लाग्यो मलाई, किनभने 60-70को एभरेज स्पिड मेन्टेन गरेर आउन सकिन्छ यहाँ चाहिँ। बिच बाटोमा जामसाम पनि त्यस्तो केही थिएन, खाली खाली नै त्यो बाटो भनौँ। त्यो एनिमलहरू चाहिँ आइदिने क्या बिच बाटोतिर, त्यो चाहिँ अलिकति केयरफुल हुनु पऱ्यो। त्यो दाउन्नेको जस्तो खतम बाटो त नेपालमै छ कि छैन होला, होइन त? ल भन त। न भिजिबिलिटी छ, न राम्रोसँग चलाउन पाइन्छ, गाडी नै गाडी। भाइ गोरुसिङे कता हो?
यताबाट जाउँ अनि त्यो अलि त्यो पूर्व त्यो पश्चिमतिर जाने, अनि एउटा चौक आउँछ, त्यो चौकदेखि सिधै जाने।
यहाँबाट चोक भेट्नु पऱ्यो। ल धन्यवाद दाइ। अब पहिला सुरु गोरुसिङे पुगौँ, त्यसपछि हाइवे मिट गर्ने कि के गर्ने सोधौँला। यस्तो यो भित्रभित्र छिरेर हामी हाइवे मिट हुने हो क्या। भिक्षु चोकबाट चाहिँ हामी राइटतिर लाग्दो रहेछौँ गोरुसिङे पुग्नको लागि। यहाँबाट चाहिँ त्यस्तै 14 किलोमिटर जति देखाइरहेको थियो गुगल म्यापले। बाटो चाहिँ राम्रै छ है, त्यो भएर चलाउन मजा आइरहेछ। त्यति साह्रो गर्मीको पनि फिल भएको छैन, अलिअलि गर्मी चाहिँ छ। एउटा राइडिङ टी सर्ट मात्र लगाइरहेको छु, आनन्दको चिसो हावा फिल गर्दै। यस्तो जङ्गलै जङ्गलको बिचमा बाटो चाहिँ अति बवालै हुन्छ क्या, र फिलिङै दामी फिल हुन्छ चलाउन नै। समीर एकचोटि सोध्ने हो कि है दाइ, गोरुसिङे कता हो, कति टाइम लाग्छ?
यो त लाग्दैन 6 किलोमिटर जम्मा।
सिधै बाटो हो नि है। हस् धन्यवाद। यहाँको मान्छेहरूको एउटा राम्रो बानी चाहिँ के भन्दाखेरि लोकेसन सोद्धाखेरि चाहिँ किलोमिटरै भनिदिँदो रहेछ। अहिलेसम्म भेटेको जति सबैलाई जहाँ सोधे पनि किलोमिटर छ, 2 किलोमिटर छ भनेर ठ्याक्क भनिदिने क्या। जेस आज चाहिँ मजा लुट्न पाइएला जस्तो छ है बाटोको। सर गोरुसिङे कता हो? हजुर यता हो। हामी दाङ जाने पनि यतैबाट हो, घोराइ दाङ। हजुर यतै हो। हस् धन्यवाद सर। गाडीहरू आएर रहेछ स्पिडमा हेरे, यही होला है highway, Mahendra highway. Mahendra highway meet भयौँ हामी चाहिँ। गोरुसिङे 1 किलोमिटर रहेछ यहाँबाट। अब त्यो गोरुसिङे हुँदै हामी उता घोराइ दाङतर्फ अगाडि बढ्छौँ गाइस, let's roll. भाइ यहाँ खतरा सुन्छस्, तिम्रो सिन्दुर किनिदिने औकात बनाउन मेहनतको बजारमा म दिनरात भौतारिरहेको छु, कहिल्यै गुनासो नगर है समय दिएन भनेर। अरे ओ मुना मदन रहेछ नि त, मुना मदनको जस्तो लाग्यो मलाई। त्यो यस्तो होला क्या, मदनले चाहिँ टाइम दिएन भनेर मुनाले भन्यो होला, अनि मदन चाहिँ सेन्टी भएर यस्तो कुरा गरे होला क्या। मैले चाहिँ लुम्बिनीबाट हिँड्नुभन्दा अगाडि अनुसुदलाई फोन गरेको थिएँ बाटो कस्तो छ भनेर, अनि उसले के भन्दै थियो भने तिमीहरूले खानु जति धुलो फर्स्ट दिनमै खाइसक्यौ, अब चाहिँ बाटो एकदम राम्रो छ भनेर भनेको थियो। जस बाटो राम्रो छ, धुलोहरू पनि केही छैन, आनन्दले चलाउनु पाइरहेको छ। अलिकति सेफ हुनुपर्ने भनेको लङ रुटको गाडीहरूसँग छ, अरू त सब देख्न सकिन्छ, बाटो पनि क्लियरै छ। अब वेस्ट नेपाल आउँछ चाहिँ त्यही हो, फर्स्ट इम्प्रेसन चाहिँ बिग्रिन्छ है, किनभने फर्स्ट दिन त नेक्स्ट लेभल धुलो खानुपर्छ। आफ्नो साइडबाट गाडी आइदियो भने अत्तालिनु चाहिँ भएन यस्तो रुटमा, किनभने आउँछ आउँछ दिनमा 8-9वटा 8-10वटा जति त यस्तो इन्काउन्टर गर्नुपर्छ पर्छ क्या। त्यही भएर आत्तिने बानी छ भने चाहिँ त्यो बानीलाई सुधार्नु पऱ्यो। त्यही भएर अगाडिबाट गाडी आएको देखियो भने चाहिँ काम डाउन, आनन्दले ब्रेक हानेर आफ्नो साइडमा आइदिने, त्यो गइहाल्छ। अरू त उपाय नै छैन, ठोक्न लानु भएन। एकछिन चाहिँ हामी अब रेस्टको लागि साइडतिर लागेका छौँ। बाटो बल्ल बल्ल राम्रो राम्रो बाटो भेटिँदै भेटिँदै गइरहेछ, बल्ल बल्ल अलिअलि राइडको मजा आउँदै गइरहेछ। अनि बाटो चाहिँ कस्तो भन्दाखेरि पिच त पिच छ होइन, तर पनि कता कता बम्पी बम्पी बाटोहरू छ अलिकति होइन, खाल्टो खाल्टो छ कतै कतै। त्यस फुल्ली हुन्छ नि, फुल पोटेन्सियलमा चलाउन चाहिँ पाइएको छैन। एकछिन अब रेस्ट गर्छौँ यहाँ। नवीन त सुतिसक्यो ऊ मस्तले, यो मान्छे त एकछिन यहीँ छोडिदियो भने त निदाउँछ पनि होला अझै। यति बेला चाहिँ हामी भालुबाङबाट लगभग 18 किलोमिटर पछाडि छौँ। अब केही बेरमा चाहिँ हामी भालुबाङ पुग्छौँ। ओए बिस्तारै चल, बिस्तारै बिस्तारै, खाल्टो आयो खाल्टो। ए हामी दाङ जिल्ला छिर्यौँ यहाँबाट। बड्डाहरूलाई भेट्नुपर्छ आज बेलुका गएर। सञ्जीवले यस्तो यस्तो शब्दहरू प्रयोग गर्छ नि, भस्मै भन्छ, ए भस्मै खतम छ यार बाटो भन्थ्यो। अब ओइ दर खाल्टो छ अलि हेरेर आइज है एकछिन। ए दाजु एकछिन मिल्दैन, म जताबाट गएको त्यतैबाट आइज भाइ। अब चाहिँ हामी भालुबाङबाट चाहिँ लगभग 2 किलोमिटर मात्रै पर छौँ। अब केही बेरमा हामी भालुबाङ पुग्छौँ, तर त्योभन्दा अगाडि फेरि पनि हामी यो थर्ड टाइम हो नवीनको ब्याग खस्नु लाग्छ। अब यो ब्याग यसरी झुन्डाएर त जाने कुरो पनि आएन। अब उसको ब्याग उ भइरहेछ, फोन चलाएर बसिरहेछ, ल मतलबै छैन। देख्न सकिन्छ यो बजार चाहिँ भालुबाङको बजार हो। हामी यतिखेर भालुबाङ आइसकेका छौँ। भाइ दाङ कता? दाङ यतै होस्, धन्यवाद। सो यहाँबाट चाहिँ लमही त्यस्तै 11 किलोमिटर जति छ। सो यहाँबाट चाहिँ महेन्द्रनगर 306 किलोमिटर छ। राइड गर्ने बानी लागेपछि चाहिँ 200-300 किलोमिटर भने खासै धेरै जस्तो चाहिँ लाग्दैन है। पहिला पहिला अब पोखरा जाने भन्दाखेरि आमामा त्यत्रो टाढा पोखरा भनेर भनिन्थ्यो क्या, आजकल त पोखरा भनेर लास्टै नजिक लाग्न थालिसक्यो। लमही बजार आइपुग्यौँ हामी अहिले। म एकचोटि चाहिँ महेन्द्रनगर पुगेको छु, एकचोटि सञ्जीवको बिहेमा दाङ पुगेको छु, अनि अस्ति सेफोक्सुन्डो जाँदा पनि यतै दाङबाटै गएको, तर तिनचोटि नै म आउँदाखेरि चाहिँ नाइट बस चढेर आयो। त्यही भएर यो एक्सपिरियन्स त्यति छैन, डेको एक्सपिरियन्स चाहिँ यतातिरको मलाई त्यति साह्रो छैन, तर अहिले राइडमा आएपछि सबै एकैचोटि गर्न पाइयो। ओके, यहाँबाट चाहिँ अब हामी 46 किलोमिटर तुलसीपुर, घोराई चाहिँ हाम्रो 23 किलोमिटर। ए अब हामी जे होस् आइसक्यौँ अब। आहा क्या शीतल क्या, एकदमै चिसो टाइपको होइन, तर मिठो खाले चिसो क्या, त्यो जाडो हुने खाले चिसो होइन। अघि एकछिन घाममा चलाएर एकदम अलिकति मोनोटोनस भइसकेको थियो, अब फेरि यस्तो शीतल बाटो आयो भने चाहिँ चलाउनु फेरि मजा आइसक्यो यहाँ। यो राइड गर्दाखेरिको सबसे बेस्ट पार्ट मलाई लाग्ने भनेको चाहिँ एभ्री मिनट हामी नयाँ नयाँ ठाउँमा पुगिरहेको हुन्छौँ क्या। जस्तै पछिल्लो मिनट हामी अर्कै ठाउँमा थियौँ, अहिले हामी यो ठाउँमा छौँ, अब अघिल्लो मिनट फेरि हामी अर्कै ठाउँमा पुगिसकेका हुन्छौँ। त्यो चाहिँ सही लाग्छ मलाई। अनि मान्छे पनि नयाँ नयाँ भेटिन्छ। ट्रेकमा पनि त्यस्तै हुन्छ, तर ट्रेकको फिलिङ र राइडको फिलिङ फरक हुन्छ, यो कम्पेयर गर्नै मिल्दैन। यति बेला चाहिँ हामी घोराइदाङ आइपुग्यौँ। अब हामी हाम्रो मित्रलाई फोन गर्दैछौँ है पहिला सुरु चाहिँ। अब ल केटा हो, म त घरमा छैन है भनिदिएर क्या, म त ससुराली गइसकेँ तिमी।
हेलो,
हामी घोराई चोकमा आइपुग्यौँ।
म घरै चोक आइपुग्यो।
अँ त्यो अस्ति तिमीले मलाई जहाँबाट रिसिभ गर त्यहाँबाट रिसिभ गर त।
त्यहाँदेखि सिधै अब तल आऊ, त्यहाँदेखि सिधै तल आऊ क्या।
होइन मलाई थाहा छ, घर थाहा छ भने क्या। त्यहाँदेखि सिधै तल। मलाई घर थाहा छ क्या। ल ल ल, खासमा नवीनलाई चाहिँ बाटो थाहा छ, किनभने पहिला पनि हामी बिहेमा आएको हो होइन, तर अलिकति तलसम्म लग्दै भने चाहिँ म पनि चिन्छु चिन्न चाहिँ। ओके राइट ठाउँमा आइपुग्यौँ है हामी। ल यो जङ्सन देखेर चाहिँ मलाई थाहा पाएँ क्या। ओ केटा उहाँ छतबाट हेर्दैछ। ओ सर प्रोफेसर, ओ सर ल ह्यान्डसेक गरौँ न। हो 4 घन्टामा अझ एक दुई ठाउँमा ड्रोन पनि उडाएर बसेको राइडर हो नि हामी पनि, तर भन्दै नहिँडे मात्र। कहाँ राख्ने रे? ल सञ्जीवको घर आइपुग्यो, पार्किङ डाउन। अस्ति हामी नगरकोट यही गाडीमा गएको थियौँ घुम्नलाई। यो हेर्न यो नमुना फेरि ल। ओ नमुना, ओ राइडर, ओ के हो ठोक्दैन हामीलाई जोसमा लाएर सही सेटअप गरेर राख्दो रहेछ केटाले, मलाई खुसी लागिसक्यो। ल सञ्जीवको बिहेको फोटो चाहिँ हामी यतिखेर चाहिँ आएको थियौँ होइन, पुरा भ्लग पनि छ होइन। ल अब चाहिँ पहिला सुरु फ्रेस हौँ, त्यसपछि बल्ल कुरा गरौँ ल। सञ्जीव हामी कहाँ जाँदैछौँ रे?
फुल्की फुल्की खाना।
अनि यता चाहिँ हाम्रो सञ्जीवको दाजु हुनुहुन्छ। ओके हो, हामी चाहिँ फुल्की स्टेसन आइसकेका छौँ होइन।
यो यो
अब हामी चाहिँ नि घोडाइको फुल्की with Sanjeev. This is my first ever presentation भन्थ्यो। दाइ यो के हो?
सही एन्सर।
ए त्यो ऊ रब्ने बनाइदियो जोडीमा त्यो यस्तो सर्खाने खाले त्यो टक्कर मुहार टक्क किन नि त्यसो गर्नु
राइट, मलाई चाहिँ यहाँ ल
सुरुको एक्सप्रेसन लिँदैन।
ल
दुईजनालाई यहाँ हाल्नु।
फुल्की है कमेन्ट त च्वास्स भयो,
यहाँ पनि भाइरल हुन्छ।
हल्का च्वास्स बनाउनु पऱ्यो। मेरो भागा है। ल गाइस, this is it. सबजना खाँदैछौँ कि फुल्की र चाट खाइसकेपछि चाहिँ हामी यता सुगर क्यान जुस खान आउँछौँ, यहाँको अर्ग्यानिक गन्नेका जुस।
गन्ने गन्ने गन्ने।